राष्ट्रिय गौरवका आयोजना एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूमा अन्तर मन्त्रालय समन्वयको अभावका कारण र निर्माण कार्यमा बाधा हुने गरेकोले मन्त्रालयगत समन्वय हुनुपर्छ भनी समितिले यसभन्दा अगाडि विभिन्न बैठकहरूमा सम्बद्ध मन्त्रालयलाई निर्देशन गरिसकेको छ। फेरि पनि काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको ठेक्का प्याकेज व्यवस्थापन गर्ने सन्दर्भमा डिजाइन अनुसार थप जग्गा अधिग्रहण गर्न र रुख कटानको विषयलाई लिएर प्रक्रियागत जटिलताहरू कारण ठेक्का व्यवस्थापन निर्माण गर्ने कार्यक्रममा प्रभावित भएका विषयलाई लिएर गुनासो आएको हुँदा यस आयोजनाहरूमा का अन्तर्गत मन्त्रालय समन्वयका लागि पुनः नेपाल सरकार वन रक्षा मन्त्रालय, भौतिक पूर्वाधार तथा वन मन्त्रालयलाई, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालयलाई निर्देशन गर्दछ। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजनाको समितिले उपयुक्त स्थलगत अध्ययन भ्रमण अवलोकन गर्ने निर्णय गर्दछ। हामीले यो भ्रमणको लागि चाहिँ एउटा अलि चाँडै निर्णय गरौँ भन्ने हो। त्यसपछि समितिबाट गठित काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना अध्ययन उपसमितिलाई दिएको कार्यक्षेत्रसँग सम्बद्ध विषयहरूलाई अध्ययन गरी समितिमा प्रतिवेदन पेश गर्न 2078 असोज 13 गते म्याद थप भएकोमा कोभिड-19को सङ्क्रमण दर उच्च भई समितिलाई काम गर्न बाधा पुग्ने भएकोले आजको मितिबाट 2 महिनाको लागि समिति उपसमितिको म्याद थप गर्ने निर्णय गरियो।
अरू अरू समस्यामा अहिले मैले जाहेर गरेँ, खोकनाको यो जग्गाको समस्या थियो, त्यसको लागि पहल भइरहेको छ भने बजेट सुविधाको लागि हामीले प्रत्याहार समितिमा एउटा छलफल पनि भएको थियो, जसमा अर्थ मन्त्रालयका प्रतिनिधिज्यूले हामी आयोजना फास्ट्याग आयोजनालाई अरूको बजेट काटेर भने हामी बजेट दिन्छौँ, कामहरू सुरु गऱ्यो भन्ने उहाँले प्रतिबद्धता दिनुभएको छ भने त्यो जुन अहिले आयोजनाको ठेक्का प्याकेज व्यवस्थापनसँग डिजाइन अनुसार जग्गा अधिग्रहण गर्ने मैले अहिले पनि जाहेर गरेँ, यो चाहिँ एउटा ठुलै समस्या छ। हामीले अब वन तथा पर्यावरण मन्त्रालयलाई पनि नियम ऐन मिचेर तपाईँहरूले कर्मचारीले तपाईँले यो चिज गर्नुहोस् भन्दा त्यो त हामी भए पनि गर्दैनौँ। तर के भनेदेखि कमसेकम काम सुरु गरी काम चाहिँ एउटा अध्ययन गरेर यो ठिक छ भन्ने देखेपछि काम सुरु गरिसकेपछि हामी नेपाल सेनाले डकुमेन्टेसन हामी पुरा गरेर पेस गर्छौँ। तर के भनेदेखि सबै डकुमेन्ट पेस गरेर काम सुरु गर्दाखेरि चाहिँ हजुरको यो अब मैले हजुरलाई जाहेर गरेँ, अब हामीले टेन्डर गऱ्यौँ, काम सुरु गऱ्यौँ, अब काम गर्दै जाँदाखेरि खन्दै जाँदाखेरि अलिकति जग्गा बढ्दा चाहियो, अब त्यसलाई फेरि सप्लिमेन्ट्री आएर 7 महिना कुरेर त्यो काम रोक्नु भन्दा पनि त्यो अध्ययन गरिसकेर हामीलाई एप्रुभल दियो भने हामी त्यो चाहिँ प्रतिबद्धतासहित हामी जे जे गर्नुपर्ने डकुमेन्टेसन चाहिँ हामी पेस गर्छौँ भन्ने एउटा हामीले प्रतिबद्धता गऱ्यौँ। र अर्को लास्टको चाहिँ अब कोभिडको यसलाई कसरी रोक्न सक्दैन, यसको लागि चाहिँ हामीले निर्माण व्यवसायहरूलाई पासहरू वितरण गरेर एस्कर्ट गरेर चाहिँ कामहरू गर्ने र हाम्रो उहाँहरू र हाम्रो मान्छेलाई चाहिँ कोभिडको रोकथामको लागि अप्नाउनु पर्ने सम्पूर्ण सुरक्षा चिजहरू अप्नाएर हामी काम गर्नलाई अगाडि हामी बढिरहेका छौँ। नेपाली सेनाको मेन अहिले हाम्रो टार्गेट चाहिँ के भने खास यसको यो आयोजनाको कुल लागत अनुमान चाहिँ भ्याट बाहेक 155 अरब, भ्याटसहित 175 अरब र कन्टिजेन्सी र प्राइस एस्केलेसन सहित 213 अरब हो। तर हामी अहिले 175 अरबमा मात्रै बसिरहेछौँ। 175 अरबकै इस्टिमेट बनाएर हामी चाहिँ टेन्डर बनाएर हामी अगाडि बढ्छौँ र त्यसमा पनि 10-15% अरू घट्यो भने चाहिँ कम काममा सिधाउने हिसाबमा हामी अहिले अगाडि बढेका छौँ। हामीले 213 अहिलेसम्म 213तिर सोचेकै छैनौँ हजुर।